माओवादीको कार्यकर्ता हो, गोली यहाँबाट छिरायो सर हाम्रो पुरी। यो आगो
त्यहाँबाट गोली छिर्दा त कसरी बाँचिन्छ सर?
सुन्नुहोस् न, यहाँबाट यहाँबाट यहाँबाट, यता होइन, होइन अन्तर्राष्ट्रिय अदालतमा गए पनि हुन्छ प्रचण्डजी, त्यहाँ फेरि अर्को मुद्दा प्ल्याट्ट निस्क्यो आफै विरुद्ध भन्ने त त्यो मैले जान्दिनँ।
ए हेगको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
पुष्पकमल दाहालजीले यहाँ न्याय पाउनु भयो भने मैले हेग लिएर जाने मेरो प्लानमा छु, सुनाइदिनुहोस् न। विदेशीको इसारामा ढलाउन खोजिएको सरकारलाई आफ्नो क्षमताको आधारमा अविश्वासको प्रस्ताव राख्नसम्म डराउने सिचुएसन एउटा जुन बनाउनु भएको छ, उहाँको यो पोलिटिकल हाइटलाई प्रत्येक नेपालीले सल्युट गर्नुपर्छ। डाक्टर लेखेका छन् एसएलसी सेकेन्ड डिभिजनवाला, किन लेख्ने डाक्टर? पिएचडी लेख न, मेडिकल डक्टर हो भने मेडिकल डक्टर लेख।
प्र्याक्टिस त त्यो छ नि त।
यो प्र्याक्टिस छैन, ओभर भइसक्यो। जो पिएचडी छ डाक्टर लेख्दैन, कमा गरेर पिएचडी लेख्छ, जनतालाई मूर्ख बनाउने।
पेसाले इन्जिनियर र यो पछिल्लो समयमा नेपालको राजनीतिक घटनाक्रमलाई पनि अत्यन्त निकट ढङ्गले यहाँले हेरिराख्नु भएको छ। इन्जिनियर दिपेन्द्र कँडेलज्यू, नागरिक अनलाइन टिभीको अर्को बसाइमा यहाँलाई धेरै धेरै स्वागत छ सर।
धन्यवाद भन्न चाहन्छ पब्लिक इनोभेटर।
त्यो पनि मैले थपेँ र कुराकानीको सुरुवात गर्न चाहन्छु। यो खास गरिकन पछिल्लो राजनीतिक घटनाक्रम जोडेर नेपालको राजनीतिमा एकपछि अर्को चाहिँ मोडहरू, तरङ्गहरू आइराखेका छन् र गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले नेकपालाई विभाजन गरेर नेकपा एमाले र माओवादी केन्द्रको हैसियतमा पुर्याएको थियो नि, यो चाहिँ गलत भयो, यो चाहिँ भनौँ न अदालतले जसरी फैसला दियो त्यो चाहिँ गलत भयो भनेर तपाईँसित मैले कुराकानी गर्दै गर्दाखेरि प्रचण्डजी सर्वोच्च अदालत गएर पुनरावलोकनका लागि चाहिँ निवेदन दिनुभएको अवस्था छ। के छ अब यो अर्को मोड सिर्जना होला जस्तो छ नि त नेपालको राजनीतिमा। प्रचण्डजीहरू अघि बढ्नुभयो, अदालतलाई गुहार्नुभयो, कसरी हेर्नु भएको छ कँडेलज्यू?
जुन प्रश्न सिधै त्यहाँ फाल्नुभयो तपाईँले, मलाई लाग्छ तपाईँले आजसम्मका मेरा सबै भिडियो हेर्नुभयो जस्तो लाग्यो।
हजुर,
मतलब यही कुरा हो मैले बोल्न बाँकी। अब अहिले आजसम्मको दिनमा यता कारबाहीको कुरा पनि बोलिसकेको छु,
होइन तपाईँ नियमित रूपमा आफ्ना विचारहरू दिइराख्नु भएको छ।
राखिसकेको छु। यो कुरा अहिले नयाँ कुरा हो। यो कुरामा अदालतको निर्णयमा पहिला नम्बर 1 कुरा सुनौ। अदालतको निर्णय कहिलेकाहीँ अदालतको निर्णयमा बहस गर्ने वकिलको कारण र अदालतको बेन्चमा भएका, यो बेन्च फेरि यो स्कुलको बेन्च होइन,
न्यायाधीशज्यूहरूको, माननीय न्यायाधीशज्यूहरूको।
अर्को बेन्चमा भएका माननीय न्यायाधीशहरूको कार्यकुशलताको कारण तलमाथि हुन सक्छ।
हजुर
यस्तै कुरालाई इभ्यालुएट गरेर प्रधान न्यायाधीश को बनाउने अथवा उच्च अदालतको न्यायाधीश को बनाउने भन्ने कुराहरू आफ्नो पर्फर्मेन्सको आधारमा हुन्छ। यो कुरा एउटा मान्नु पर्यो।
हजुर,
दोस्रो कुरा, एमाले पार्टी विभाजन गर्ने निर्णय वकिलहरू न्यायाधीशहरूको आयो, त्यसले फाइदा हुनेलाई त्यो समर्थनमा जाने भयो, त्यो निर्णयले गलत हुनेलाई गलतमा जाने भयो। तर त्यो निर्णय सही हो कि होइन भन्ने एउटा एनालाइसिस हुन सक्ने भयो। पब्लिक इनोभेटर हजुरसँग संसद विघटन भइसकेपछि दिपेन्द्र कँडेलले संसद विघटनको लागि यदि कसैले रिसर्च गरेको छ भने त्यो रिसर्चसँग कम्पिट गर्ने गरी रिसर्च मैले पनि गरेको छु र गरेको थिएँ। तर रिसर्चको एन्डिङ पोइन्टमा आइपुग्दाखेरि किताब पनि छापियो।
नेपालको राजनीतिमा त रिसर्चहरू धेरै फेल भएका छन् नि सर।
सुन्नुहोस् न, अरूको के के फेल भएका छन् मतलब छैन, मेरो कुरामा म अगाडि बढ्ने हो। म फेल भएको छ भने रिसर्चलाई हामीले कन्टिन्युएसन भन्छ। कुनै पनि रिसर्चको एन्डिङ पोइन्ट छ नि, त्यो एन्डिङ पोइन्टले अर्को रिसर्च गर्ने वातावरण सिर्जना गरेको हुन्छ कुनै पनि थेसिसले, त्यो कम्प्लिसन हुँदैन रिसर्च भनेको कहिल्यै पनि।
हजुर
तर अहिलेसम्मको यो हो, तर त्यसमा टेकेर हामी अगाडि बढ्ने भन्ने कुरा हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन असंवैधानिक होइन। दिपेन्द्र कँडेलको यो अडानमा जिन्दगीको कुनै पनि दिन पर्यो भने इतिहासमा एउटा नाम लेखाउँछु, म ब्याक हुन चाहिँ सक्दिनँ। एउटा त्यो यो किताबले बोल्छ, एक नम्बर, मलाई बोल्न दिनुहोस्, यसले बोल्छ।
हजुर,
र यही कुरालाई राखेर मैले मिडियामा इन्टरभ्यूहरू दिने क्रममा पहिलो चरणको रिसर्चमा मेरो संविधानसँगको रिसर्च भयो।
संविधानसँगको रिसर्चमा मलाई एकजना विदेशमा रहनुहुने व्यक्तिले मलाई फोन गर्नुभयो। उहाँले के भन्नुभयो भने, दिपेनजी, हजुरको रिसर्चको वे चाहिँ ठिक छ, तर यो दुईटा दल एउटै दल होइन है भन्ने समाचार मलाई आयो। यो दुईटा दल हो है, एउटै दलको सरकार होइन है गरेको थिएन।
जति बेला अदालतले यो निर्णय गरेको थियो। हजुर
त्यसपछि मैले पल्टाउन लागे राजनीतिक दल सम्बन्धी ऐन, र त्यति बेलाको मुभमेन्ट कता गइदियो भन्दा दल सही कि गलत भन्नेतिर गएन राजनीतिक विश्लेषकहरू पनि, सूर्य चिन्ह कसको भन्नेतिर गयो एकातिर, अर्कोतिर पार्लियामेन्ट डिजल्भ भइराखेको छ।
हजुर,
त्यसकारण दल सही हो कि गलत भन्नेतिर रिसर्च गर्न कोही कसैलाई फुर्सद नै भएन, त्यो ध्यानमा पनि भएन त्यति बेलाको सिचुएसन। त्यसपछि मैले सुरु गर्न थालेको रिसर्च एन्डिङ पोइन्टमा आउँदाखेरि यहाँ हजुरको दल दर्ता हुन नसक्ने भन्ने यो चाहिँ प्रष्ट मैले देखेको कुरा हो। यो देख्ने बित्तिकै अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि यो अलमोस्ट रेडी भइसकेको थियो, प्रिन्ट भएको थिएन। चक्र शेरधन राईजीसँग मेरो एउटा कुरा भएको थियो एक महिना अगाडि, पार्लियामेन्ट पुनर्स्थापना गरिदिएको कारण दिनबाट एक महिना अगाडि मैले उहाँलाई के भने भने, संविधानको किताब पल्टाउने हो र यो बहुमतकै सरकार हो भने संसद विघटन गर्न पाइन्छ, तर यदि म न्यायाधीश अथवा यदि म कोही हुन्थे भने यो पार्टीको मुद्दा, जो एमालेको मुद्दा, जो ऋषि कट्टेलजीको एउटा मुद्दा सुनेको थिएँ भनेको थिएँ मैले, त्यो शब्द अहिले पनि देख्न पाइन्छ। यदि त्यो कुरा सही तरिकाबाट अदालतले हेऱ्यो भने पार्टी डिजल्भ हुन सक्छ।
होइन तपाईँले त्यो भन्नु भएको छ, तपाईँका कुराहरू मिडियामा आएका छन् सर, मैले तपाईँलाई भन्न खोजेँ।
एक मिनट, मलाई राख्न दिनुहोस्, म हजुरकै आन्सर दिइरहेको छु। त्यो भने मैले, त्यसपछि यो प्रिन्ट गरेँ मैले। यो प्रिन्ट म सामान्य प्रधान न्यायाधीश ज्यूलाई पनि मैले बुझाउन चाहन्थेँ, तर यो प्रिन्टको मौका कस्तो पर्दियो भने प्रिन्ट चाहिँ बिहान भयो, पब्लिस चाहिँ बिहान बिहान भयो 11 गते,
त्यही दिन फैसला आयो होइन?
त्यो दिन बेलुका फैसला आयो।
हजुर,
अर्को दिन बिहान मेरो पत्रकार सम्मेलन थियो, अहिले किताब अफिसमा बसेका छन् यी है। अनि त्यसपछि म इन्डिया गएँ, फर्केर आएर पहिलो इन्टरभ्यू मैले हजुरलाई नै दिएको हो। र मेरो अडानबाट म तलमाथि हुन सक्दिनँ पत्रकार महोदय। संसद विघटन यदि नेकपा नफुटेको हो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्छ। पुनरावलोकनमा जान पर्यो भने दिपेन्द्र कण्डेलको खुट्टा पनि अगाडि बढ्न सक्छ। र यो वेस्टमिन्स्टर सिस्टमको कन्स्टिट्युसनल एनालाइसिसलाई नेपालका लयरले मात्रै एनालाइसिस गरेर पुग्दैन, इन्टरनेसनल लयर राखेर एनालाइसिस गर्ने प्लेटफर्म बनाउन दिपेन्द्र कण्डेल पनि तयार छ भन्ने एनालाइसिसमा मेरो पार्ट छ। र आज मलाई लाग्छ अदालतमा जति पटक पुनरावलोकन गरे पनि यो पार्टी एक हुन सक्दैन, हुन हुँदैन भन्ने मान्यतामा म छु।
होइन जस्तो नि यहाँ कुरा त के पनि उठ्यो भनेदेखि नि,
अब एक मिनट राखौँ, यदि यो हुन हुँदैन भन्ने थाहा छ भने म यो पार्लियामेन्ट डिजोल्युसनको मुद्दा च्याप्टर क्लोज भयो, किन दुईटा दल भयो, दुईटा दल भएपछि त गर्नै पाइँदैन।
हजुर,
तर कदम कदाचित भयो भने अचम्म गरिदियो कसैले भने भन्ने कुराको एनालाइसिस डिफरेन्ट होला। भनेको त्यो तपाईँले यो गर्यो भने मैले यो गर्छु भन्ने कुराहरू।
प्रचण्डजीले त भनिसक्नु भयो नि अदालतले चाहिँ न्याय दिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ भनेर उहाँको स्टेटमेन्ट आइसकेको अवस्था छ नि सर।
अब उहाँको कुरा के आउँछ भन्ने कुरामा यो यस्तो भयो, अरे बाबा भन्नुहुन्थ्यो उता शेरबहादुर देउबाजीले, उहाँहरूले बिहान के गर्नुहुन्छ यहाँ विश्लेषण गर्नुपर्ने, बेलुका के गर्नुहुन्छ इन्जिनियर कडेल बोल्नु पर्ने, मिडिया हिँड्न पर्ने। छोडौँ न यस्ता काम सर, साह्रै भयो यो देशमा। देश विकास कहाँ भइरहेछ, बाटो कहाँ बनिरहेछ?
तर एउटा कुरा नि तपाईँले भन्नु चाहिँ भएको रहेछ कि अब यो जुन संसद पुनर्स्थापना हुने बित्तिकै पनि अदालतले चाहिँ सही निर्णय दियो भनेदेखि चाहिँ नेकपा रहन्न है, यो दुईटा पार्टी हुन्छ भनेर चाहिँ यहाँले भन्नुभएको रहेछ।
पहिलो व्यक्ति हो म।
तपाईँ पहिलो व्यक्ति हो, त्यो हामीले स्वीकारेकै अवस्था हो। तर एउटा मेरो प्रश्न चाहिँ तपाईँलाई कहाँनिर हो भनेदेखि ऋषि कट्टेलजीले जुन चाहिँ मेरो नेकपा हो उहाँहरूले चाहिँ प्रचण्ड र ओलीजीहरूले चाहिँ हाइज्याक गरे भनेर भन्नुभएको थियो नि, तर उहाँको माग त मेरो पार्टीको नाम नेकपा मात्रै मलाई चाहिएको हो, मलाई नेकपा एमाले बनाइदेऊ, माओवादी केन्द्र बनाइदेऊ त उहाँको थिएन। अदालतले किन यति अगाडि बढेर निर्णय दियो, के लाग्छ तपाईँलाई?
मैले यो तीनवटा कुरा मैले गरेको छु।
र एउटा न्यायको क्षेत्रमा के पनि प्र्याक्टिस रहेछ भनेदेखि जति मागिन्छ त्यति मात्रै दिने चाहिँ अदालतको संस्कार चलन पनि अरे क्या सर?
नेपाल अलि सामाजिक रूपमा पनि अलिकति मन चौडा भएको देश हो
यो त तपाईँको अब डिप्लोमेटिक उत्तर भयो नि।
है। कैदीहरू पनि चन्दा दिन मन पराउँछन् यो देश, हैन? कसैले माग्यो भने 100 रुपियाँ छ, अर्को 50 देख्यो भने 150 थप्ने हो। म एउटा सन्दर्भ रिपिट गर्न चाहन्छु, यो मिडियामा थिएन होला। अदालतको निर्णय यहाँ छ, योभन्दा पहिलाको निर्णय हेरौँ। पहिलाको निर्णय के हो? संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने हो नि त।
हजुर,
13 दिनभित्र संसद बोला भन्ने प्रश्नमा थियो।
बोलाएकै हो, बोलाउनै पर्ने बाध्यताको अवस्था थियो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
हजुर
संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? यो संसद विघटन असंवैधानिक, संवैधानिक कि असंवैधानिक भन्ने प्रश्नमा 13 दिनभित्र बोलाउनु पर्ने बाध्यता जुन अदालतको निर्णयमा आयो, यो बाटो नदेखेका राजनीतिक दलका नेताहरूलाई भनिदिन पर्ने अदालतको कर्तव्य बनेको छ यो देशमा।
हजुर,
त्यो भन्या के हो भने ऋषि कट्टेलको नेकपा, अब फेरि उहाँहरू हामी काङ्ग्रेसमा गयौँ भन्नुहोला, प्रजा परिषदमा गएँ भन्नुहोला कम्युनिस्टको धार, पुष्पलालको पार्टीमा गए भन्नु, आफ्नो पार्टी जोड्न नजान्ने नेताहरूलाई बाटो चाहिँ देखाउन नपर्ने अदालतको पर्छ। तर यसलाई राजनीतिकरण कसले गराएछ भन्दा त्यही मान्छे जो जो संविधानको संसद विघटनको विपक्षमा थिए, ती न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, ती राजनीतिक विश्लेषण भिडियो केलाउने हो नि सर दिपेन्द्र कणेलको काम त। म त यसरी फेसबुकमा बसेर जे आउँछ त्यो हेर्ने, जे मन लाग्छ त्यही कम्प्लेन गर्ने होइन नि। आज एउटाले के बोल्यो भने उसले आजसम्म के के बोलेका छ सबै रेकर्ड छ मेरो अफिसमा। कस्ता पात्रले बोलेका छन् यी, डाक्टर लेखेका छन् एसएलसी सेकेन्ड डिभिजनवाला। किन लेख्ने डाक्टर? पिएचडी लेख न, मेडिकल डक्टर हो भने मेडिकल डक्टर लेख।
प्र्याक्टिस त त्यो छ नि त।
यो प्र्याक्टिस छैन, ओभर भइसक्यो। जो पिएचडी छ डाक्टर लेख्दैन, कमा गरेर पिएचडी लेख्छ, जनतालाई मूर्ख बनाउने। कुन डाक्टर हो, कुन डाक्टर हो? एउटा डाक्टरले कोरोनाको बोल्याछ, अर्को डाक्टर आएर यो कोरोना हावा हो भनेको छ। अब त्यो डाक्टर चाहिँ मेडिकल हो कि पिएचडी वाला हो? संस्कृतमा पिएचडी गरेको डाक्टर हो कि मेडिकल प्र्याक्टिसनरको डाक्टर हो? यो जनतालाई बेकुफ बनाउने कसले हो भन्दा सुन्नुहोस्, डाक्टर पढ्न नसकेका, जो डाक्टर पढ्न चाहेनन् उनीहरूले डाक्टर लेख्दैनन्, यो लेखेर राख्नुहोस्। म डाक्टर पढ्न सक्छु तर मैले चाहिनँ, किनभने डाक्टर पढ्न सके पनि लयर बन्न चाहन्छ नि त मान्छे, उसले पिएचडी लेख्छ, यो इतिहासमा लेखेर राखेको हुन्छ। त्यसकारण जो जो व्यक्तिका अभिव्यक्ति छन् नि उनीहरूको मैले पाना पल्टाइसकेको छ।
हजुर,
ओली विरोधीको मात्रै कुरा हो यो, अरू कुरै होइन, सिम्पल कुरा हो। न्यायालय यहाँ होइन, अन्तर्राष्ट्रिय अदालतमा गए पनि हुन्छ प्रचण्डजी, त्यहाँ फेरि अर्को मुद्दा प्ल्याट्ट निस्क्यो आफै विरुद्ध भन्ने त त्यो मैले जान्दिनँ।
हेगको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
पुष्पकमल दाहालजीले यहाँ न्याय पाउनु भयो भने मैले हेग लिएर जाने मेरो प्लानमा छु, सुनाइदिनुहोस् न, त्यहाँ पाइन्छ कि न्याय?
होइन, यो त ओह्रालो लागेको मृगलाई त सबैले खेद्ने कुरो एउटा हाम्रो चाहिँ कथन छ नि, त्यही हिसाबले दिपेन्द्र कँडेलजीले पनि खेदो गर्न थाल्नु हो नि।
राजनीति माओवादीको कार्यकर्ता हो, गोली यहाँबाट छिरा हो सर हाम्रो पुरी। यो आगो
त्यहाँबाट गोली छिर्दा त कसरी बाँचिन्छ सर?
सुन्नुहोस् न, यहाँबाट यहाँबाट यहाँबाट, यता होइन यता।
ए
हामी पनि माओवादी कार्यकर्ता हो, कुरा बुझ्नुभयो नि?
हजुर,
हामी पनि माओवादी आन्दोलनको भिक्टिम हो, कुरा बुझ्नुहुन्छ नि? हेर्नुहोस् न इतिहास, क्याम्पस लाइफदेखिका अहिले चर्चित यहाँ यो
ल एउटा कुरो बताइदिनुहोस् न, भोलिको दिनमा ल अब आज चाहिँ प्रचण्डजीहरू अदालत जानुभयो, भोलिको दिनमा नेकपालाई फेरि चाहिँ नाम मात्रै चाहिँ तिमीहरू फेरेर आऊ, पार्टी चाहिँ एउटै भयो भनेर अदालतले निर्णय दियो भने के गर्नुहुन्छ?
एउटा काम मैले गर्ने केही होइन, उहाँले के गर्यो भने मैले केही गर्ने होइन, उहाँले के गरेर मैले केही गर्ने होइन, मैले जित्नलाई गलत काम मैले गर्ने होइन भन्न खोजेको कुरा सुन्नुहोस्।
होइन,
दिपेन्द्र कण्डेलको एउटा किताब छापिएको छ, संसद विघटन सही हो भन्ने। दिपेन्द्र कण्डेलले सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, हजुरको आन्सरलाई त्यो कुरा जोड्न जरुरी हुन्छ।
त्यो इतिहास भइसक्यो नि सर, त्यो कुरामा नजाउँ न।
मलाई जित्न हो भने पार्टी दुईटा बनाइदियो भने त मेरो जित हुन्छ यहाँ। मलाई जित्नलाई देश बिगार्न त मलाई छैन।
अहिले त तपाईँको जित भयो नि, पार्टी दुईटा बनाइदियो नि त।
होइन, त्यो मेरो कन्सेप्ट होइन, त्यो मेरो एनालाइसिस हो। न्यायले यस्तो न्याय दिन सक्छ है भन्ने कुरा हो, तर पार्टी दुईटा हुनुपर्छ भन्दै हिँडायो होइन मैले।
हजुर।
तर न्यायले भनिसकेपछि अब दबदार भयो नि त मेरो आवाज। हिजो मेरो आवाज नेपथ्यमा गुन्जिएको आवाज थियो, न्यायालयको आवाज मिल्यो भने ती न्यायाधीशहरूको पनि त एनालाइसिससँग मेरो एनालाइसिस मिल्यो होइन र?
हजुर। हो।
अब न्यायाधीशले के गर्यो भन्ने कुरा जरुरी छैन नि, यो किताबले के भन्छ पढ्नुहोस् न सर आफै के भन्छ।
हजुर।
नेकपाको पछाडि राखिने जुन मिनिङ छ नि, इन्जिनियर दिपेन्द्र कण्डेल अथवा दिपेन्द्र कण्डेलको ब्राकेटमा तपाईँ डीके लेख्नुहुन्छ कि क्यान्डी लेख्नुहुन्छ? मेरो निकनेम क्यान्डी हो युनाइटेड स्टेट्समा बस्दा, होइन? दिपेन्द्र कण्डेलको साइडमा राखेको नामको एउटा अर्थ हुनुपर्छ। डीके लेख्यो भने यहीलाई छोटकरी भन्ने बुझिने भयो,
एब्रिभिएसन भयो त्यो चाहिँ हैन।
होइन? नेकपा एमाले ब्राकेटमा एमाले छ नि त, होइन? त्यसो त नेकपा एमाले ब्राकेटमा नि नेकपा एमाले लेखाए भए त हुन्थ्यो त। नेकपा एमाले सानोमा, यता नेकपा यसरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद अब्रिभिएसनमा राखेका वर्डहरूले कुनै नयाँ अर्थ राख्दैन भन्ने कुरा मैले त्यति बेला पनि बोलाएको कुरा हो। मार्क्सवाद लेनिनवाद माले भनेको हो, होइन? मान्छे अनुसार यो चाहिँ मेरो नियम होइन, यो कसको नियम हो? निर्वाचन आयोगको नियम हो। र म चुनाव निरीक्षण गर्ने मान्छे हो, विश्वभरिको चुनावको परिकल्पना गर्ने मान्छे हो, हेर्ने मान्छे हो, के के हुँदो रहेछ भनेर बुझ्ने मान्छे हो।
हजुर।
त्यसकारण यसमा म हारुला, मेरो एनालाइसिसमा दुईटा पार्टी एउटै हो भन्ने बुझेँ मैले, जताततै त्यही देखेँ मैले। अब हाम्रो ठुलो नेता देख्ने बित्तिकै उसको कुरा सुन्ने, सानोको नसुन्ने चलन छ, होइन? म यो देखेँ, म फेल भएँ होला, तर नेकपा एमाले र जुन टुक्रिएको र नटुक्रिएको फेरि मिलुन् न उहाँहरू दुवैजना मिल्न पाइन्छ, चुनाव लड्न पाइन्छ, नयाँ पार्टी खोल्न पाइन्छ, सुन्नु सुन्नु गर्न पाइन्छ, तर नेकपा चाहिँ हुन सक्दैन।
अदालतले नै मिलाइदेला कि भन्ने कुरो पो त मेरो त।
कुरा त्यहाँबाट सुरु गर्नुहोस्। उहाँहरू माओवादीमा केपी ओली जान पनि पाउनुभयो है, मलाई यो कन्सर्न भएन। फेरि पुष्पकमल दाहालजी एमालेमा आउन पनि पाउनुभयो। नाम फरक राखौँ, मित लाउँ, राजनीतिमा असम्भव केही छैन भनेर अपमान पार्टी खोले पनि पाउनुभयो। दुईजना जोडी नजोडिनु भन्ने कुरा होइन, तर नेकपा राख्न चाहिँ पाइँदैन। मैले देखेको यही हो, मैले देखेको जानेको यही हो, कानुन यही हो, मैले बुझेको यही हो। यदि मलाई फेल हुन्छ, नेपाललाई फेल हुन्छ, अदालतलाई किनिन्छ, यस्ता कुरा आयो भने नेपालमा राम्रा मान्छेहरू बस्नेवाला चाहिँ छैनन्।
होइन, यो धम्कीको भाषा प्रयोग नगर्नु न, कानुनले पुनर्विचार गर्न सक्ने, पुनरावलोकन हुन सक्ने ठाउँ त दिएकै छ नि त। त्यही अधिकार प्रयोग गर्दै प्रचण्डजीहरू जान त पाउनुभयो नि भन्ने कुरा हो क्या।
हजुरको प्रश्न र उत्तर आफै बिगार्नुभयो। जान पाउनुभयो त्यो धम्कीको कुरै भएन, उहाँले गर्नुभयो भने भनेको छ र।
होइन, तपाईँले भन्नुभयो नि राम्रा मान्छे बस्दैनन् भन्ने हिसाबले त्यो भन्नु नि।
हो, यो गलत नजिर आयो यो देशमा, होइन? सुशीला कार्कीमाथि के गरियो? गलत नजिर गरियो, पछि ब्याक भइयो, यो पोलिटिक्स ध्वस्त भयो यो देशमा। त्यो भएर देशका सही मान्छेहरू विदेशिएका छन्। आज डेटा नेपाल सरकारसँग छैन, कतिजना डाक्टर, कतिजना इन्जिनियर, कतिजना राम्रा मान्छेहरू नेपाल छोडेर बाहिर गएका छन्। किन भन्दा यस्तै गलत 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 काम हो।
तपाईँ त ओलीजीको एकदमै भनौँ न कदमको अहिलेको हिसाबले त उहाँको एक्सनहरू तपाईँलाई मन परिराखेको अवस्था छ। अहिलेको अवस्थामा यो संयोग होला के होला त्यो आफ्नो ठाउँमा तपाईँ जान्नुहुन्छ।
त्यो होइन, त्यो होइन,
मैले तपाईँलाई यहाँ सोध्न खोजेको कुरो चाहिँ के हो भनेदेखि ओलीजीले चाहिँ पार्टीका एकजना वरिष्ठ सिनियर लिडरै हुनुहुन्छ माधव कुमार नेपालज्यूलाई निलम्बन र सँगसँगै अदालतले पनि उहाँमाथि त्यो चाहिँ ललिता निवासको जुन प्रकरण हो त्यो प्रकरणको चाहिँ फाइल झिकाउने निर्णय एकै दिन भयो क्या। डबल प्रहार माधव कुमार नेपालज्यूमाथि, उहाँको राजनीतिलाई सिद्धाउने नै यो खेल हुँदैछ कि अर्थात् उहाँ आफ्नो कर्मको फल भोगिराख्नु भएको छ, के हो कणेलजी यो बताइदिनुहोस् तपाईँ अलिकति।
व्यक्तिवादी रूपमा जाँदैन। केपी शर्मा ओलीले एउटा काम चाहिँ गर्नुपर्छ यो देशमा। त्यो काम के हो सुन्नुहोस्, सुन्नुहोस्।
के बाँकी छ उहाँले गर्न अब? हजुर,
उहाँले गरेपछि ताली लगाउने म कार्यकर्ता होइन,
लड्डु खाने कार्यकर्ता हो नि तपाईँ त।
होइन। 10 महिना अगाडि महन्त ठाकुर भन्ने व्यक्ति हो। आज पुष्पकमल दाहालजीलाई मैले के भने त्यो भिडियोमा थाहा छ तपाईँलाई?
हजुर,
10 महिना अगाडिको खोज्नुहुन्छ त्यो टिएनटीमा लेखेको पहिलो पटक अध्यादेश। पुष्पकमल दाहालजी, मैले जानेको राजनीतिमा यो हजुरलाई बाहिर जा भन्ने अस्त्र हो। हजुरले कति बुझ्नुहुन्छ र हजुरको सचिवालयले कति बुझ्नुहुन्छ, बढी त परिवारै देखिन्छ। तर यदि हजुरले बुझेको हो भने बाहिर निस्केर महन्त ठाकुरलाई प्रधानमन्त्री बनाइदिनुहोस् भने मैले। एउटा रुखमुनि बसेर अहिले फेरि महन्तजीलाई साइडमा राखेर लौ न आउनुहोस् न भन्न पर्ने अवस्था। एउटा दिपेन्द्र कण्डेल सानो एउटा चिटी हो, म त हात्ती त होइन नि, होइन?
हजुर
मेरो एउटा कुराले आज योसम्म असर पारेको देखियो। मलाई त मैले गरेँ त्यो कुराहरू पब्लिक इनोभेटरको रूपमा मैले गरेको एनालाइसिस हो।
हजुर
मेरा एनालाइसिसहरू कति मिले कति मिलेन किताब लेख्न पर्यो भने समय क्रममा लेखिन्छ। कुरा बुझ्नु पनि।
हजुर।
केपी शर्मा ओलीले सङ्कटकाल लगाउनु पर्छ भन्ने व्यक्ति अहिले पनि म हो।
के को लागि सङ्कटकाल चाहियो सर तपाईँलाई? अब
त्यो भनौँ न एकछिन, संसद विघटन गर्नुहोस्, गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
फेरि संसद विघटन
सुन्नुहोस् न, त्यो भन्ने व्यक्ति हो, भइसक्यो। सुन्नुहोस्, अर्को कुरा, माधव कुमार नेपालजीलाई त मैले भनि नै सकेको छु, पार्टीको सदस्यता त होइन, यो पूर्व एमाले पनि भन्न नपाउने कुनै एउटा टुल छ भने
के भन्नुहुन्छ? उहाँ त 15 वर्ष पार्टीलाई यो नेकपा एमाले बनाउने मान्छे त उहाँहरू हो नि त। ओलीजी त जेलमा हुनुहुन्थ्यो नि सर।
यो फेरि कस्तो भइदियो,
यो त इतिहास पनि हामी कसै नजरअन्दाज त गर्न भएन नि कसैको इतिहास।
यस्तो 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 हो। यस्तै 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 विश्लेषणमा नेपालका राजनीतिक विश्लेषकहरू हिँडेको देख्दाखेरि,
हजुर, होइन, विरासत त मान्नु पर्यो नि हजुरले पनि।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, त्यो मानिँदैन सर। किन मानिँदैन म सिकाउँछु तपाईँलाई। सुन्नुहोस्, पार्टी कसैको पेवा हुँदैन, पार्टी ती कार्यकर्ताको पनि हुन्छ जसले भोट हालेको छ। पार्टीको नेतृत्व पुष्पलालजी हुन सक्नुहुन्थ्यो, मदन भण्डारीजी हुनुभयो, झलनाथ खनालजी हुनुभयो, माधव नेपालजी हुनुभयो, सबैजना भयो नि त। पार्टी ल्याउने मदन भण्डारी होइन, पार्टी मैले खोलेको हो। कुरा बुझ्नु भने जब यस्ता कुरा गरिन्छ नि, यो अलिकति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र स्टाइलको प्रश्न आयो माधव नेपालजीको। माओवादी आन्दोलनको म लिडर हो सर्वोच्च, पार्टीको अध्यक्ष म हुनुपर्छ भने जस्तो 35 वर्षतिर अलिकति झुकाव देखिन्छ। त्यसकारण उहाँका बोलीहरू जुन आइराखेका छन् अहिले, ती बोलीहरू पुष्पकमल दाहालजीसँगको घुलमिलमा गर्दाखेरि कुनै एउटा गाउँमा गएर बसे 2-4 महिना भने त्यही गाउँको स्टाइलको भाषा बोलिन्छ कि एक्सेन्ट आउँछ।
एक्सेन्ट आउँछ।
त्यो एक्सेन्ट चाहिँ माधव कुमार नेपालजीको चाहिँ आएको हो। र मैले भनिदिइसकेको छ बिहानको मिडियामा पनि, ठोकेर राख्नुहोस्, लेखेर राख्नुहोस्, पहिलो कार्यकाल केपी शर्मा ओलीको सरकार गिराउन माधव नेपालको प्रमुख हात छ।
पहिलो कार्यकाल
अहिलेको छोड्नुहोस् न, यो त अरूले गर्ने विश्लेषण हो,
अहिलेको लागि पनि कोसिस गरिराख्नु भएको छ उहाँले, भलै सक्नु भएन त्यो अलग कुरो हो नि।
छोड्नुहोस् न, छोड्नुहोस् न। त्यसकारण केपी शर्मा ओलीले एउटा कुरा चाहिँ यो देशमा गरिदिनु भयो है।
के गरिदिनु भयो
त्यो कुरा के गरिदिनु भयो भने सरकारमा बसेर प्रधानमन्त्रीको रूपमा विदेशीको इसारामा ढलाउन खोजिएको सरकारलाई आफ्नो क्षमताको आधारमा अविश्वासको प्रस्ताव राख्नसम्म डराउने सिचुएसन एउटा जुन बनाउनु भएको छ, उहाँको यो पोलिटिकल हाइटलाई प्रत्येक नेपालीले सल्युट गर्नुपर्छ, गर्न जानेर सक्यो भने।
तपाईँले त?
नजान्ने र नसक्नेले मलाई कमेन्ट गरे हुन्छ, त्यसमा फरक पर्दैन। एउटा दोस्रो कुरा, पार्टीको अध्यक्ष, अहिलेको कुरा छोडिदिनुहोस्, एमालेको कुरा बुझ्नु भने आज यो मिडियाले प्रश्न उहाँले बनाएको पार्टी भन्ने गरिरहेछ।
हजुर।
नेपाल कम्युनिस्ट पार्टी जब मर्ज भयो, उहाँ त एक नम्बर अध्यक्ष हो नि त। एक नम्बर अध्यक्षलाई ब्याङ्केटको मिटिङमा बसेर साधारण सदस्यसम्म नरहने गरी कारवाही गर्दा यी प्रश्नहरू किन आएनन्? उहाँ त पार्टीको एक नम्बर अध्यक्ष हो, उहाँ र पुष्पकमल दाहालजी मिलेको हो, उहाँको नेतृत्वमा एमाले भोट लिएको हो र त्यो भोट छ नि प्रतिशतमा मदन भण्डारीको नेतृत्वमा भएको चुनाव, मनमोहन अधिकारीको नेतृत्वमा भएको चुनाव अध्यक्ष हुँदा माधव कुमार नेपालको नेतृत्वमा भएको चुनाव भन्दा बढी छ पत्रकार महोदय।
हजुर। ए भनेपछि मदन भण्डारी भन्दा नि केपी ओली लोकप्रिय।
हजुरले प्रश्न फेरि अघि मैले एउटा प्रश्न भनेको थिएँ तपाईँलाई, तपाईँले सबै मिडिया हेरेर आउनुभएछ, अस्ति एउटा एकदमै भाइरल भएको एउटा न्युज हेर्न बाँकी रहेछ, त्यहाँ मैले यही शब्द लेखाएको छ।
होइन भन्नुभएको छ, त्यही तपाईँले फेरि कुरो त्यहीँ पुऱ्याउनु भएर मैले यो उठान गरेको मात्र हो क्या यसमा।
त्यही हो, त्यही हो।
अब एउटा कुरा चाहिँ तपाईँ
र अर्को कुरा होइन, मदन भण्डारी भन्दा लोकप्रिय हुनै नपाउने चाहिँ सिस्टम चाहिँ के छ देशमा?
कसरी हुनुभयो?
हजुरले मदन भण्डारी चिन्नु भयो कि भएन त मलाई थाहा भएन।
मदन भण्डारीलाई त जननेता भनेर विपक्षी दलले पनि मान्छन्, रेस्पेक्ट गर्छन्,
होइन होइन, जननेता मदन भण्डारी भनेको सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हजुरको कुरा फेरि बिग्रियो कि पत्रकार महोदय, त्यो भएन भएन भएन, त्यो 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 भएन।
तर ओलीजीलाई त त्यो छैन, आफ्नै पार्टीका मान्छेले यत्रो गरिराख्नु भएको छ, कसरी उहाँसँग तुलना गर्नुहुन्छ? होइन तपाईँको तर्क आफ्नो ठाउँमा होला।
त्यो पब्लिक इनोभेसनमा यसरी पोलिसी एनालाइसिस हुँदैन। मदन भण्डारीलाई त्यति बेला विरोधीले के भनेको थियो त्यो कुरा बुझ्नुहोस् न। अहिलेको नेपालले त गिरिजा प्रसाद कोइरालालाई पनि स्वर्गीय भन्ने हो नि त। जब उहाँ पोलिटिकल फिल्डमा हुनुहुन्छ त विरोध गर्ने हो नि त। केपी शर्माको डेथ भएको दिन त प्रतिगमनकारी त बाबुराम भट्टराईजीले त भन्नुहुन्न नि। त्यसकारण हजुरले कम्पेयर गरेको मान्छे त्यति बेलाको मान्छे र अहिलेको मान्छेमा फरक भयो। मदन भण्डारीलाई अहिले जननेता भनेको हो, अहिलेकाले रेस्पेक्ट गरेको हो। त्यति बेला त द्वन्द्व हो नि त दुईटा पार्टीमा त, हत्यासम्म भयो यो देशमा मदन भण्डारीको, अनि विरोधी नै थिएन भन्नुहुन्छ तपाईँले अहिले।
होइन, त्यो त षड्यन्त्र भयो।
होइन होइन, त्यति बेला विरोध गर्ने मान्छे ए भनेर राखौँ, अहिले विरोध गर्ने मान्छे बी भनेर राखौँ। केपी शर्मा ओली सत्तामा आउनुहुन्छ, त्यो गाडीमा हिँडेको देख्दा पनि डाहा लाग्ने मान्छेहरू छन् यहाँ सबै। त्यो फुटबल खेल्दा गोल हानेको यो गर्दा पनि गोल चाहिँ हाने नेपालको, यस्तो हेर्दा फेरि केपी ओलीको हात हल्लाइरहेछ अनि फेरि हात तल झार्ने, नेपाल नेपाल। केपी ओली देखेपछि फेरि आफ्नो देशले गोल हान्दा पनि समर्थन गर्न नसक्ने त्यो चरित्र भएको नेपालको सोसाइटीमा धेरै मान्छे छन्। त्यसकारण केपी शर्मा ओलीलाई अब चाहिँ जुन राजनीतिक मदन भण्डारीलाई सम्मान गर्ने छ, जनताको बहुदलीय जनवादको लागि दिपेन्द्र कँडेलले सल्युट गर्छ।
कलेजी अन्त्यमा
तर आफूलाई सरकारबाट ढालेर एक कार्यकाल अगाडि फेरि बहुमत ल्याएर अथवा अर्को पार्टीसँग मिलेर फेरि प्रधानमन्त्री बन्ने त्यो क्षमतालाई मान्न सक्नुहुन्न भने कुरा बुझ्नु भने मलाई कसले मान्छ भन्ने कुरा नि यसमा प्रश्न चिन्ह खडा हुन्छ।
तपाईँले त सार्वजनिक रूपमै भन्नुभएको छ नि, अब ओलीजीको अर्को काम त कोही पूर्व प्रधानमन्त्रीलाई जेलसम्म पठाउने पनि भन्नुभएको रहेछ नि तपाईँले त।
अर्को कुरा सुन्नुहोस्, मैले अघि त्यो एउटा कुरा गर्दै थिएँ, ठोकेर केपी शर्मा ओलीले एउटा नजिर चाहिँ यो देशमा बनाइदिनु भयो। अब संसदीय एक्सर्साइजमा कोही गेम खेल्न थाल्यो भने संसद विघटन गर्न सकिन्छ। अब एउटा नजिर चाहिँ सङ्कटकालको लगाइदिनु भन्ने मेरो इच्छा चाहिँ छ। अति भयो के,
एउटा कोही पूर्व प्रधानमन्त्रीलाई जेल पनि पठाउनु भन्दै हुनुहुन्छ नि तपाईँ?
त्यो मेरो कुरा होइन, म भन्दैछु तपाईँलाई। तर यो देशमा यदि पूर्व प्रधानमन्त्री कुनै पनि आर्थिक घटनामा संलग्न छ भने जेल जानुपर्छ त सबैले भन्छन्, तर जेल पठाउन सक्ने हिम्मत भएको मान्छे केपी शर्मा ओली हो भने हो मैले।
हजुर,
योभन्दा पहिला के टप लेभलमा करप्सन भएन? लाउडा काण्ड कहाँ गयो? कुरा बुझ्नु भने पुरान होइन।
धेरै छन् उदाहरण।
तर योभन्दा पहिलाको एक्सर्साइज के थियो भने संसदमा आफ्नो बहुमत पुर्याउनको लागि विपक्षलाई कारबाही नगर्ने, आफ्नै गुटको लागि पनि कारबाही नगर्ने, अर्को गुट बन्नै नदिने, सबै मिल्ने, सरकार ढल्न सक्छ। यो परम्पराबाट अगाडि बढेको नेपालको राजनीतिले फड्को चाहिँ मार्यो। कुरा बुझ्नु भने अदालतको डिसिजनको सम्मान हुन सक्छ आफ्नो ठाउँमा, तर बहुमत प्राप्त दलले भोलि केपी शर्मा ओलीको ठाउँमा पुष्पकमल दाहालजी आए पनि यो संविधानको किताब पढ्ने हो भने संसद विघटन गर्दा हुन्छ, मेरो चाहिँ सुझाव छ यही।
हजुर,
तर केपी शर्मा ओली आइसकेपछिका राजनीतिक घटनाक्रम विदेशीसँग झुक्नु भएन। नक्साको आफ्नो कुरा छ, 1000 पानाको किताब लेखिन्छ भनेको छु, म त थाकिसकेँ बोल्दा बोल्दा आजकल त, कुरा बुझ्नु भने। त्यसकारण मेरो पब्लिक इनोभेसनमा यदि राम्रोसँग कुरा गर्ने भए 2 मिनटमा मेरो होल 30 मिनटको आन्सर आउँछ, होइन भने बोलिराख्ने मात्रै हुन सक्छ। त्यसैले केपी ओलीले भलै उहाँले आफ्नो गुटको मान्छेहरू बचाएको आरोप लगाउलान्, अरूले बचाएको हुन सक्ला, त्यो मेरो कन्सर्नको कुरा होइन, तर उहाँले कारबाही सुरु गर्नुहुन्छ नि, अर्को सरकारले पनि सुरु गर्छ। दुवैतिर कारबाही सुरु भएपछि चाहे इगोको रूपमा होस्, कुरा बुझ्नु भने कारबाही त हामीले गलत नगर्नेलाई पो कारबाही गर्न हुन्न भन्नु पर्यो।
हजुरहरू मिडियामा के देखिन्छ भने मैले एउटा गल्ती काम गरेँ, त्यो गल्तीको सजाय मेरो 1 वर्ष छ, तर अर्कोले गल्ती चाहिँ 3 वर्षको गर्यो, हामी दुईटामा फाइट पर्यो, तिमीले यो गर्यो भने म पनि यो गर्छु भन्दै उसले, ऊ 3 वर्ष जाने छ, आफू त 1 वर्ष जान पर्यो नि त, अनि चुप लाग्यो, यो चल्दैन, तिमी 3 वर्ष जाऊ म 1 वर्ष जान्छु जेल। पत्रकार महोदय, game is finish, public innovation भनेको त्यही हो।
अमूल्य समयका लागि यहाँलाई धेरै धन्यवाद।
तिमी 3 वर्ष जेल जाऊ, मैले गलत गराएर छु भने म 1 वर्ष जान्छु, तर म चाहिँ कोही कसैसँग डग्न चाहिँ डग्दिनँ सर।
धन्यवाद।
Thank you.